अशक्त हुनु नराम्रो होइन, तर अशक्त भए भनेरै केही नगरी बस्नु त्यो सबैभन्दा नराम्रो हो। यही भनाइलाई सिरोपर गर्दै अघि बढेकी एक नेपाली चेली हुन् सुनसरीकी सरिता थुलुङ।
म चाहिँ 3 वर्षको हुँदाखेरि मलाई पोलियो भएको। अनि त्यसपछि तर त्यतिखेर थाहा भएन। जब म 3 वर्षको भएपछि मलाई ज्वरो आयो। ज्वरो आइसकेपछि चाहिँ धामी झाँक्रीमा लानुभयो होइन बाबा मम्मीले। त्यसपछि अनि त्यहाँ लाँदाखेरि पनि निको भएन, भरे दाहिने खुट्टा चाहिँ नचल्ने भइदियो।
सानै उमेरमा पोलियोको शिकार बनेकी सरिताले अनेकौं बाधा र अडचनलाई छिचोल्दै अहिलेसम्म राष्ट्रिय स्तरमा आफ्नो नाम चिनाउन सफल भएकी छिन्। राम्रो नृत्य, असाधारण पौडीको कला, बास्केटबल खेलाडी लगायत अन्य खेलमा रुचि भएकी सरिताले धेरै ठाउँमा सर्वोत्कृष्ट भएर आफ्नो अशक्तपनलाई शक्तिमा परिणत गरेकी छन्।
अनि त्यसपछि बेङ्गलोरमा 2005मा हामी बेङ्गलोर पढ्नको लागि गएको थियौँ आरडीको लागि। अनि त्यतिखेर जाँदाखेरि पनि त्यहाँ विभिन्न देशको हुनुहुन्थ्यो, 9वटा देशको। त्यतिखेर चाहिँ अब डिसेबल नर्मल सबै कम्पिटिसन स्कुल पढ्न आउनेहरूको होइन। अनि त्यतिखेर कम्पिटिसन हुँदा हाम्रो नेपाल देशको हामी दुईजना नाचेको थियौँ। एउटा नर्मल हुनुहुन्थ्यो नवराज अधिकारी, उहाँसँग म नाच्दाखेरि जे होस् हामी विनर भएको थियौँ। त्यतिखेर खुसी लाग्यो।
एउटा अशक्त मानिस तीमाथि नारीलाई हेर्ने समाजको दृष्टिकोणलाई चुनौती दिँदै सरिताले अहिले आफ्नो खेललाई समेट्दै आर्थिक हिसाबले समेत सबल बन्न भुइरकुटी मण्डपमा कपडाको व्यापार गरेकी छन्।
म अब यहाँ बिहान एक्सर्साइज गर्न आउँछु होइन। अनि त्यसपछि दिउँसो पसल खोल्छु। त्यसपछि अनि दिउँसो एकछिन भ्याएँ भने 1 घन्टा स्विमिङ प्र्याक्टिस पनि जान्छु होइन। आज चाहिँ अलिक उयो छ हेल्थको लागि। अनि त्यसपछि बेलुका 3:30 बजे 4 बजीतिर म बास्केटबल प्र्याक्टिसमा जान्छु। त्यसपछि आएर पसल बन्द गर्छु।
तिनै नेपाली चेली सरिता थुलुङसँग गरिएको आजको विशेष कुराकानी एकचोटि हरेक नेपालीले हेर्नै पर्ने भिडियो छ। कृपया ओरिजिनल खबर युट्युब च्यानलमा प्रस्तुत गरिएको यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सारा नेपालीसम्म पुर्याउनुहोला।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। ओरिजिनल खबरको आजको एपिसोडमा मसँग हुनुहुन्छ एकजना प्रतिभाशाली व्यक्ति। उहाँको यो प्रतिभा कस्तो लाग्छ तपाईँले यो भिडियो पुरा हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सर्वप्रथम तपाईँलाई ओरिजिनल खबर युट्युब च्यानलमा स्वागत छ।
नमस्ते, ओरिजिनल च्यानल हेरिरहनुभएका सम्पूर्णलाई र ओरिजिनल च्यानलका तपाईँहरूलाई नै धेरै धेरै धन्यवाद अनि नमस्ते।
मैले सुरुवातमै तपाईँलाई अलिकतिको दर्शकलाई जानकारी पनि दिन चाहेँ, जस्तो तपाईँ एकदमै राम्रो स्विमिङ गर्नुहुँदो रहेछ अनि नृत्य पनि देखाउनु हुँदो रहेछ स्टेजमा, अनि त्यसपछि तपाईँ बास्केटबल पनि खेल्नुहुँदो रहेछ होइन। तर यो सबै गर्नुहुन्छ, त्यसको पछाडि चाहिँ तपाईँ एउटा शारीरिक अशक्त पनि हुनुहुँदो रहेछ होइन। सुरुमा चाहिँ मैले जोड्न चाहेँ, तपाईँको घर कहाँ हो होइन, अनि तपाईँ कसरी अशक्त हुन जानुभयो यो अलिकति भनिदिनु न।
मेरो घर सुनसरी प्रकाशपुर 9, म जन्मेको ठाउँ होइन। अनि त्यसपछि म चाहिँ 3 वर्षको हुँदाखेरि मलाई पोलियो भएको। अनि त्यसपछि तर त्यतिखेर थाहा भएन। जब म 3 वर्षको भएपछि मलाई ज्वरो आयो। ज्वरो आइसकेपछि चाहिँ धामी झाँक्रीमा लानुभयो होइन बाबा मम्मीले। त्यसपछि अनि त्यहाँ लाँदाखेरि पनि निको भएन, भरे दाहिने खुट्टा चाहिँ नचल्ने भइदियो। त्यसपछि अनि पछि हस्पिटल लाँदाखेरि चाहिँ तपाईँको छोरीलाई पोलियो थोपा नखुवाएर यस्तो भएको भन्ने कुराहरू गर्नुभयो।
भनेपछि तपाईँ जब हस्पिटलमा पुग्दाखेरि चाहिँ तपाईँको यो निको नहुने स्टेजमै थियो?
एकदमै निको नहुने, एउटा खुट्टा चाहिँ एफेक्ट पारेर बिग्रिसकेको थियो। अब त्यो एकदमै हुँदै नहुने। हजुर।
त्यसपछि तपाईँको अलिक सङ्घर्षको दिन सुरु भएछ पक्कै पनि त्यही बेलादेखि नै।
एकदमै त्यतिखेरदेखि होला सायद होइन, म थाहा पाउँदिनँ। जब मलाई थाहा हुँदाखेरि चाहिँ म चाहिँ घिस्रेर हिँड्थेँ होइन, घोप्टेर हिँड्थेँ। त्यसपछि चाहिँ 4 वर्षको हुँदाखेरि चाहिँ सबै दिदीहरू चाहिँ स्कुल जाँदाखेरि म पनि घोप्टेर गएको याद छ।
भनेपछि तपाईँ स्कुल पनि जानुभयो होइन। स्कुलमा पढ्दाखेरि अब एडमिसन गर्दा पनि अलिकति अब शारीरिक अशक्त हुँदाखेरि अब अलिकति स्कुलले एडमिसन नलिने टाइपको पनि होला होइन, अथवा घरबाट नपठाउने कुराहरू पनि होला नि, के कस्तो थियो तपाईँको हुँदा चाहिँ?
घरमा त अब म जस्तो अपाङ्गता भएको व्यक्तिले पढ्ने कुरो त उहाँहरूले सोच्नु पनि सक्नु भएन होला होइन, यस्तो मान्छे कसरी स्कुल जान्छ। तर म चाहिँ एउटा साथीको सहारामा स्कुल गएको थिएँ होइन। अनि त्यतिखेर सानो स्कुल भर्खर चाहिँ हाम्रो गाउँमा खुलेको थियो। अनि खुल्दाखेरि चाहिँ म त्यहाँ गएर चाहिँ पढ्नलाई चाहिँ एडमिसन गरेँ। तर मेरो नाम के हो मलाई थाहा थिएन कि। अनि मैले चाहिँ मिना भनेर लेखाएको थिएँ। जब मैले स्कलरसिप पाएँ राम्रो पढाइ भएको कारणले गर्दाखेरि, अनि त्यतिखेर मेरो पापालाई बोलाउनु भएको थियो। बोलाउँदाखेरि चाहिँ उहाँले तेरो नाम मिना होइन सरिता हो भनेर राखिदिनु भएको थियो क्या त्यतिखेर मात्रै।
भनेपछि यो कति कक्षाको कुरा थियो यो चाहिँ?
यो एक कक्षा पढ्दाखेरि।
ए कक्षामा चाहिँ।
हजुर।
भनेपछि तपाईँ सानोमा आफै एडमिसन गरेर पढ्न जानुभएको थियो, त्यसपछि नाम पनि मिस्टेक लेख्नुभएको थियो सुरुमा चाहिँ।
नाम नै मिस्टेक, किनभने मलाई मेरो नामै थाहा थिएन कि के नामले बोलाउनु थियो, किनभने म कान्छी छोरी होइन, कान्छी कान्छी भनेर बोलाउनु हुन्थ्यो। अनि त्यसपछि मेरो नाम के हो मलाई थाहा थिएन। अनि साथीको नाम मिना थियो, मैले पनि मिनै लेखिदिएँ। हजुर।
लेख्नुभएको थियो है। जस्तो अब सुरुवातदेखि नै यो अलिकति डिफिकल्ट चरणहरू पार गर्नुभएछ तपाईँले होइन, त्यसपछि कस्तो कस्तो खालको फेस गर्नु पऱ्यो होइन, किनकि एउटा अशक्त भएपछि त्यस्तो खालको फेस गर्नु त पर्छ नै होइन, कस्तो कस्तो खालको थियो स्कुलमा चाहिँ त्यस्तो?
अब जस्तो स्कुलमा जाँदाखेरि किताब बोक्न सक्दिनँ थिएँ होइन, अब घोप्टेर हिँड्ने मान्छे, अनि सहारा खोज्नु पर्थ्यो साथीहरू, कसैले रिस उठ्यो भने अब बोक्दिनँ तेरो भनिदिने होइन, अब फकाउनु पर्ने, खाना दिनुपर्ने होइन, अनि बोक्दे भन्नुपर्ने, त्यसरी चाहिँ। अनि त्यो बोर्ड त्यतिखेर त बोर्ड थियो होइन, त्यो बोर्ड बोकेर होइन उहाँहरूले बोकिदिनुहुन्थ्यो। अनि म त्यसरी त्यसरी गएर पढेको।
जस्तो बाल्यकालदेखि नै तपाईँलाई चाहिँ एकदमै डिफिकल्ट नै थियो यो कारणले।
एकदमै झन् गाह्रो, अहिलेभन्दा पनि त्यतिखेर धेरै गाह्रो थियो। हजुर।
जस्तो त्यो कुराहरूलाई पनि चिर्दै तपाईँ अहिले मास्टरसम्म पढ्दै हुनुहुन्छ होइन, यी कुराहरू सबै भयो।
हजुर।
तपाईँ स्पोर्टमा पनि यति रुचि राख्नुभएको रहेछ होइन, स्पोर्टमा रुचि चाहिँ कहिलेदेखि थियो?
बच्चैदेखि हो होइन, अब दादाहरू खेल्नुहुन्थ्यो, हेर्थेँ, अब आफू त खेल्न सक्दिनँ थिएँ। अनि त्यसपछि अब खेल्न नसक्दा पनि अरूले खेलेको त इन्ट्रेस्ट लाग्थ्यो होइन, कसरी खेल्न सकिन्छ होला भन्ने लाग्थ्यो मलाई। र अनि स्विमिङ चाहिँ अब अरू गएको देखेर होइन अब जानु मन लाग्ने, अनि पानीमा खेल्दाखेरि हात मात्रै चलाउँदाखेरि पनि सकिँदो रहेछ भन्ने फिल भयो। त्यसपछि मैले स्विमिङ चाहिँ त्यसरी सिकेको हो।
जस्तो स्विमिङकै कुरा गर्दा पहिलोचोटि कसरी गर्नुभएको थियो स्विमिङ चाहिँ, पहिलोको याद छ त्यस्तो सम्झिनुहुन्छ?
पहिला त धेरै पानी खाइएको थियो होइन, त्यो अब सिक्न जाँदाखेरिको पानी खाँदै, अनि त्यसपछि बिस्तारै बिस्तारै अब उनी अरूले खेलेको हेर्थेँ होइन, अनि त्यसपछि यसरी चलाउनु पर्दो रहेछ भन्थेँ, अनि खुट्टा नचले पनि हात चलाउँथेँ होइन, त्यसरी चलाउँदा चलाउँदै त्यसरी सिकेको हो स्विमिङ।
भनेपछि स्विमिङ पनि भयो, अनि यता डान्स चाहिँ कसरी सिक्नुभएको थियो?
डान्स पनि त्यस्तै, अब अरूले नाचेको हेर्ने कुनामा बसेर, अब हामी जस्तो मान्छेलाई त त्यस्तो अफर हुँदैन होइन, कुनामा बसेर हेर्ने, अनि बिस्तारै हेरिसकेपछि अनि घरमा कोठामा आएर आफ्नो एक्सपिरियन्स हातहरू चलाउने होइन, जुन खुट्टा चल्छ त्यसरी चलाउने, त्यसरी चलाएर अनि बनेपा हस्पिटलमा चाहिँ मेरो अपरेसन भयो। अपरेसन भइसकेपछि क्यालिपर लाउन सकेँ होइन, क्यालिपर लाएर उभिन सकेँ। त्यसपछि उभिँदाखेरि चाहिँ अनि नाच्न सक्दो रहेछु भन्ने फिल भएर त्यसरी सिकेँ हो।
ए भनेपछि तपाईँको एउटा भिडियो पनि हेरेको थियौँ हामीले होइन, व्हिलचेयरमा नाच्नुभएको रहेछ होइन, व्हिलचेयर बाहेक पनि तपाईँ नाच्नुहुन्छ?
व्हिलचेयर बाहेक पनि क्यालिपर लाएर नाच्छु, क्यालिपर खोलेपछि चाहिँ व्हिलचेयरमा बसेर नाच्छु।
ए भनेपछि जस्तो नाचेर चाहिँ त्यस्तो खालको कुनै कम्पिटिसनमा गएर जित्नुभएको छ कि छैन?
हजुर। धेरै ठाउँमा जितेका छौँ हामीले होइन। एकचोटि निर्देशक भएर पनि म धरानमा कम्पिटिसन थियो त्यतिखेर पनि गएको थिएँ, त्यतिखेर राम्रो निर्देशकमा आएको थियो नाम होइन। अनि त्यसपछि बेङ्गलोरमा 2005मा हामी बेङ्गलोर पढ्नको लागि गएको थियौँ आरडीको लागि। अनि त्यतिखेर जाँदाखेरि पनि त्यहाँ विभिन्न देशको हुनुहुन्थ्यो, 9वटा देशको। त्यतिखेर चाहिँ अब डिसेबल नर्मल सबै कम्पिटिसन स्कुल पढ्न आउनेहरूको होइन। अनि त्यतिखेर कम्पिटिसन हुँदा हाम्रो नेपाल देशको हामी दुईजना नाचेको थियौँ, एउटा नर्मल हुनुहुन्थ्यो नवराज अधिकारी, उहाँसँग म नाच्दाखेरि जे होस् हामी विनर भएको थियौँ, त्यतिखेर खुसी लाग्छ।
ए भनेपछि त्यहाँ चाहिँ तपाईँहरूले सफलता हासिल गर्नुभएको थियो।
हजुर।
त्यसपछि तपाईँ नृत्य सिकाउनु पनि हुँदो रहेछ, प्रशिक्षण पनि दिनुहुँदो रहेछ, मैले हेरेको थिएँ त्यो पनि तपाईँको बारेमा होइन, त्यो चाहिँ कहिलेदेखि थाल्नुभएको थियो?
म 7 कक्षा पढ्दाखेरि नै जब म स्ट्यान्डिङ भएँ होइन, उभिएर चाहिँ गर्दाखेरि मैले दिएको टेक्निकल कुराहरू उहाँहरूलाई मन पर्यो। त्यसपछि उहाँहरूले चाहिँ ल तपाईँले सिकाउनु पर्छ भनेर त्यहाँको बाल सम्बोधन क्लबमा मैले सिकाएर अनि उहाँहरूलाई 4 वर्ष मैले सिकाएँ। त्यसरी हामीले गरेका थियौँ।
भनेपछि 7 कक्षामा हुँदादेखि नै तपाईँले प्रशिक्षण पनि दिनुहुन्थ्यो, आफै पनि डान्स गर्नुहुन्थ्यो।
हजुर, आफै पनि डान्स गर्थेँ अनि उहाँहरूलाई पनि सिकाउँथेँ।
जस्तो तपाईँ बाँस्केटबल पनि खेल्नुहुँदैछ, यो चाहिँ कसरी रुचि बढ्यो बास्केटबलतिर चाहिँ?
बास्केटबलको भर्खर निक्लिया रहेछ, मलाई थाहा भएन होइन। एउटा साथीले चाहिँ यस्तो हाम्रो व्हिलचेयर बास्केटबल पनि हामी खेल्न सक्छौँ नि भन्ने भयो। म चाहिँ स्पोर्टमा एकदमै इन्ट्रेस्ट भएको मान्छे, बास्केट चाहिँ त्यति हेर्दिनँ थिएँ म होइन, अब त्यति धेरै फेमस पनि थिएन। जब व्हिलचेयर बास्केटबल हेरेँ होइन, यस्तो इन्ट्रेस्ट लाग्यो आफूलाई होइन, बसेर बास्केट गरेको देख्दाखेरि एकदम एक्साइटेड भयो क्या, अनि म पनि सक्छु कि भन्ने भएर त्यसरी खेलेको हो हामी।
ए त्यो चाहिँ कसले जुराइदिनु भएको थियो, अलिकति मिलाइदिनु भएको थियो त्यस्तो खालको कम्पिटिसनमा जान अनि बास्केटबल खेल्न कसले प्रशिक्षण दिनुभएको थियो?
एकजना मेरो साथी नै हुनुहुन्छ, उहाँ पनि अपाङ्ग हुनुहुन्छ, गङ्गा छत्याल भन्ने। उहाँले चाहिँ अनि ल साथी यस्तो यस्तो आएछ, म फिमेलहरूको चाहिँ तयार गर्नु पर्यो, हामी पनि खेल्न सक्छौँ, तिमी त एकदमै स्पोर्ट जस्तो देखिन्छौ मान्छे पनि भन्ने कुरा गर्नुभयो। ओ my God, म त झन् खेल्न इन्ट्रेस्ट भएको मान्छे, लु कहाँ हो भनेर गएर अनि हामीले आफै फिमेलहरू भेला गरेर अनि त्यसरी हामी अहिले खेल्दैछौँ।
ए जस्तो तपाईँले अहिले स्पोर्टमा त हुनुहुन्छ होइन, तपाईँको पर्सनल लाइफ पनि छ होइन, कहिले काठमाडौँ आउनुभएको थियो?
2010मा मैले चाहिँ सर्लाहीमा प्रेरणा अफिसमा जागिर खान्थेँ। अनि त्यहाँनिर खाँदा खाँदै मलाई के भयो भने सर्लाहीमा मेरो जुन प्रोफेसनल कुराहरू छन् होइन, म चाहिँ अब एकदमै नाच्न पर्ने, गीत गाउनु पर्ने, एक्टर बन्नु मन लाग्ने होइन, त्यो भएको कारणले गर्दाखेरि लु मलाई पैसा मात्रै होइन, मलाई चाहिँ यो चाहिन्छ भनेर मैले त्यहाँ छोडेर यता इन्टरभ्यू काठमाडौँमा दिएँ होइन। त्यहाँ पनि सक्सेस भएँ, नाम निक्ल्यो मेरो होइन अफिसमा, अनि अर्गनाइजेसन DHRCB Nepal भन्ने, अनि त्यहाँ नाम निक्लेर म यता आएको 2010मा।
ए 2010मा काठमाडौँ प्रवेश, तपाईँको आफ्नो के अरे आफ्नो इन्ट्रेस्टलाई पछ्याउँदै आउनुभएको थियो।
एकदमै इन्ट्रेस्टकै लागि मैले त्यहाँ जागिर छोड्दा रोएको थिएँ म, किनभने त्यहाँ बस्न सक्दिनँ, मैले जागिर चाहिँ छोड्नै पर्छ, किनभने मलाई मेरो यो मात्रै होइन लाइफ भनेर चाहिँ मैले त्यहाँ छोडेर आएको थिएँ।
हुन्छ, तपाईँले यो झन् अर्को प्रेरणाको कुरा रहेछ, तपाईँ इन्ट्रेस्टको लागि चाहिँ उहाँ आफ्नो जागिर छोडेर काठमाडौँ प्रवेश गर्नुभएछ। अहिले तपाईँ नृत्यमा अब्बल हुनुहुन्छ, स्विमिङमा अब्बल हुनुहुँदो रहेछ। जस्तो स्विमिङमा चाहिँ कति त्यस्तो अवार्डहरू कति पाउनुभएको छ?
सुरुदेखि नै फर्स्ट भएँ, मलाई म आफै सक भएँ होइन। सुरुदेखि नै अब स्विमिङको पनि यस्तो छ है डिसेबलहरूको भन्दा म सक भएँ। अनि त्यसपछि कम्पिटिसनमा गएँ, जाँदा इजिली फर्स्ट भएँ क्या म। त्यसपछि अनि दोस्रो तेस्रो गर्दै अहिले 5 चोटि भयो फर्स्ट भइरहेको छु।
त्यस्तो रिसेन्ट कुनै छ अहिले अब आउने रिसेन्ट स्विमिङ कम्पिटिसन?
अहिले हाम्रो गभर्मेन्टले जुन प्रोजेक्ट दिनुभएको छ 18वटा गेमको लागि, अनि मैले चाहिँ स्विमिङमा भाग लिएछु। अब एउटा मात्रै भाग लिन पाउने भएर अनि स्विमिङमा यो नेसनल अहिले हुँदैछ तुरुन्तै सोमबार, त्यसमा भाग लिँदैछु।
जस्तो यो कुराहरू तपाईँको प्रोफेसनल कुरा, स्पोर्टको कुरा भयो होइन, तपाईँको पर्सनल कुरा गर्दाखेरि जस्तो अहिले फ्यामिलीमा को को हुनुहुन्छ यहाँ काठमाडौँमा?
मसँग हस्बेन्ड हुनुहुन्छ, त्यसपछि म छु, अनि एउटा नानी हुनुहुन्छ, अनि त्यसपछि एकजना मेरो बहिनी हुनुहुन्छ।
भनेपछि यहाँ बसिराख्नुभएको छ फ्यामिलीसँग होइन। विवाह चाहिँ कहिले भएको थियो तपाईँको?
मेरो 2067मा बिहा भएको मेरो। हजुर,
जस्तो सुरुवातमा अब बिहाको गर्दा पनि एउटा च्यालेन्ज छ नेपाली सोसाइटीमा चाहिँ, डिसेबलसँग बिहे नगर्नु होइन, यस्तो खालको हुन्छ, कसले उयो गर्ने भन्ने, त्यो तपाईँको केसमा चाहिँ के थियो त्यो?
एकदम त्यस्तो च्यालेन्ज त कति हो कति होइन। अब हामी जस्तो अपाङ्गता भएका व्यक्तिलाई नर्मल व्यक्तिले बिहा गर्नु भनेको त त्यो सोच्नै नसक्ने कुरा हुन्थ्यो है। अनि त्यसपछि अब समाजले पनि अब तिमी जस्तोलाई कसले बिहा गर्छ र बारम्बार यो सुन्नुपर्ने हुन्थ्यो क्या हामीले चाहिँ। अनि त्यसपछि एकजना आकाश छेत्री भन्नेले उहाँले एकदमै मन पराउनु भयो होइन। के मन पराउनु भयो उहाँले होइन, तिम्रो प्रोफेसनल, तिमीभित्रको त्यो ट्यालेन्ट, अनि तपाईँभित्रको त्यो स्वच्छ उयो दिल, त्यस्तो कुराहरू गर्नुभयो होइन। अनि मैले चाहिँ के भनेँ भने मलाई तपाईँ मात्रै भएर हुँदैन होइन, आज मात्रैले मलाई चाहिँ लाइफ चल्दैन। मैले किनभने एकचोटि मायामा धोका खाइसकेको मान्छे हो, त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरूको परिवारबाट भेटेर यदि परिवारले तपाईँको सबै परिवारले मन पराउनुहुन्छ भने मात्रै म बिहा गर्छु भनेर। अनि उहाँको बुवा आउनु भएको थियो, अनि उहाँको बुवासँग बसेर एभ्रिथिङ मैले सब कुरा क्लिन गरिदिएपछि अनि उहाँ पनि स्वीकार हुनुभयो, अनि अरू फ्यामिलीहरू पनि स्वीकारेपछि अनि त्यसरी बिहा गरेर हामीले कोर्ट म्यारिज।
जस्तो अहिले काठमाडौँमा बस्नुहुन्छ, उहाँ चाहिँ के गर्नुहुन्छ?
उहाँ अहिले टिटन स्कुलमा बस ड्राइभ गर्नुहुन्छ।
जस्तो तपाईँलाई बिहे गरेपछि होइन, विवाह पछिका कुराहरू पनि हुन्छन्, त्यहाँ चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ? अहिले तपाईँ स्पोर्टमा हुनुहुन्छ होइन, धेरै कुरा पनि गर्नुहुन्छ, संस्थामा आबद्ध हुनुहुन्छ, यो कुराहरू गरिरहँदा उहाँको सपोर्ट कतिको छ?
एकदमै उहाँ त मेरो दाहिने हात है, हरेक कुरामा सपोर्ट गर्नुहुन्छ। जुन मैले राम्रो सक्सेस कामहरू जुन गरिरहेको छु, तिमी जस्तो मान्छे ओझेल पर्नु हुँदैन, खाना पकाएर बस्ने मात्रै तिम्रो लाइफ होइन होइन, तर तिमीले जे छ तिमीसँग त्यो ट्यालेन्ट तिमीले देखाउनु पर्छ, पढ्नु पनि पर्छ भन्नुहुन्छ। एकदमै सपोर्ट।
भनेपछि त जस्तो आज हामी बिहानै आएको थियौँ, तपाईँ यहाँ एक्सर्साइज गर्दै हुनुहुन्थ्यो, एक्सर्साइज पछाडि तपाईँ यहाँ पसल खोल्नेमा हुनुहुन्थ्यो भ्रिकुटी मण्डपमा। यो पसल गरेको चाहिँ कति भयो?
मैले यहाँ पसल गरेको 2 वर्ष भयो।
2 वर्ष भयो होइन।
हजुर।
भनेपछि तपाईँ आर्थिक हिसाबले पनि यो पसलबाट पनि अलिकति तपाईँलाई बेनिफिट भइरहेछ
मलाई कसैको सपोर्ट छैन, मैले आफ्नै हामी श्रीमान श्रीमती मिलेर अहिलेसम्म पसलमा अलिकति लगानी गरेर त्यसरी आफ्नो आर्थिकलाई पनि डेभलप गरिरहेको छु।
होइन?
हजुर।
ठिक छ, हस्बेन्ड पनि यस्तो काम गर्नुहुँदो रहेछ, तपाईँ पनि यता पसल गर्नुहुँदो रहेछ होइन। अलिकति दर्शकलाई के पनि हुनसक्छ भने तपाईँ दिनचर्या पो कसरी बित्छ भन्ने पनि जिज्ञासा हुनसक्छ, किनकि तपाईँबाट प्रेरणा लिने धेरै हुनुहुन्छ, तपाईँहरू जस्तै कति अब डिसेबल भएर पनि म केही गर्न सक्दिनँ भन्नेहरू पनि हुनुहुन्छ होइन। तपाईँको त धेरै कामहरू छन्, तपाईँको दिनचर्या कसरी बित्छ अलिकति बिहानदेखि बेलुकासम्मको?
मेरो अहिलेको लागि चाहिँ के छ भने म अब यहाँ बिहान एक्सर्साइज गर्न आउँछु होइन, अनि त्यसपछि दिउँसो पसल खोल्छु, त्यसपछि अनि दिउँसो एकछिन भ्याएँ भने 1 घन्टा स्विमिङ प्र्याक्टिस पनि जान्छु होइन। आज चाहिँ अलिक उयो छ हेल्थको लागि। अनि त्यसपछि बेलुका 3:30 बजे 4 बजीतिर म बास्केटबल प्र्याक्टिसमा जान्छु, त्यसपछि आएर पसल बन्द गर्छु।
ए, जस्तो अब यहाँ बिहानै आउनुभएछ होइन, बिहान चाहिँ कसले ल्याइदिन्छ यहाँ भृकुटी मण्डप? अब तपाईँ कोटेश्वर बस्नुहुन्छ
श्रीमानले बाइकमा ल्याइदिएर यहाँ छोडिदिनुहुन्छ, अनि उहाँ आफ्नो ड्युटीमा जानुहुन्छ, अनि म यता आफ्नो ड्युटीमा लाग्छु।
भनेपछि तपाईँले सबै स्पोर्टको लागि पनि टाइम छुट्याउनु भएको रहेछ।
एकदमै अब छुटाउनु पर्छ नि।
जस्तो बास्केटबल स्विमिङको कुरा आयो, यहाँ नृत्यको कुरा आएन, नृत्य चाहिँ कति बेला सिक्नुहुन्छ नि?
नृत्य चाहिँ जुन बेला हाम्रो प्र्याक्टिस हुन्छ, अब जस्तो अब कसैले अफर गरिरहेछ होइन, त्यस्तो बेलामा चाहिँ प्र्याक्टिस गर्ने। अब ग्रुप छ भने ग्रुपमै गएर म सिकाउँछु, सिङ्गल छ भने घरमै बसेर सिङ्गल सिक्छु।
जस्तो अब तपाईँ सिङ्गिङ पनि गर्नुहुन्छ मलाई भन्नुभएको थियो होइन, कुनै गीत छ त्यस्तो सुनाउन मिल्ने दर्शकलाई? नयाँ लेटेस्ट गीतहरू अब हुन्छ नि फिल्मको गानाहरू।
फिल्मको गाना भन्दा पनि मैले आफै रचेको होइन, म किनभने आफै रचेर पनि गीत गाउँथेँ क्या पहिला होइन, बेङ्गलोरमा गीत पनि गाएको थिएँ। अनि एउटा चाहिँ वास्तविक घटना हो त्यो चाहिँ होइन, जुन बहिराहरूको जुन त्यो देखेको थिएँ मैले उनीहरूभित्रको त्यो होइन, त्यस्तो खालको लेखेको थिएँ, मलाई अति नै मन पराएको थियो। अनि मैले त्यो राइटिङ गरेर अनि त्यहाँ कम्पोज गरेर गीत गाएको पनि थिएँ कि।
भनेपछि आफै लेख्नु पनि हुन्छ, आफै कम्पोज पनि गर्नुहुन्छ। ठिक छ, अलिकति सुनाइदिनु पर्यो त्यही।
हस्। बोल्न त तिमी बोल्दैनथ्यौ, तर तिम्रो आँखा बोल्दै थियो। सुन्न त तिमी सुन्दैनथ्यौ, तर तिम्रो आँखाले बुझ्दै थियो। हिँडाइको चालमा देखिन्थ्यो, मेरो पनि त बैस नै हो। मुटुको ढुकढुकी भन्दै थियो, मेरो पनि त मनै त हो। बोल्न त तिमी बोल्दैनथ्यौ, तर तिम्रो आँखा बोल्दै थियो। सुन्न त तिमी सुन्दैनथ्यौ, तर तिम्रो आँखाले बुझ्दै थियो। Thank you.
एकदमै मिठो गीत गाउनुहुँदो रहेछ होइन। तपाईँ धेरै धेरै नृत्य पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ होइन, स्पोर्टमा यति रुचि राख्नुहुन्छ, यता पसल पनि गर्नुहुन्छ, यी सबै धेरै कुराहरू गरिरहँदा होइन, एउटा शारीरिक अशक्त भएको व्यक्तिले यति धेरै गर्छ भनेर दर्शकले कन्फ्युज पनि हुनसक्छ होइन, यो ऊर्जा कहाँबाट ल्याउनुहुन्छ?
सबभन्दा अगाडि आफ्नो मन होइन, आफ्नो मन ब्रेनलाई फ्रेस बनाउने, पोजिटिभ सोचाइमा लाग्ने, त्यसपछि आफूभित्र के छ त अलिकति अगाडि बढ्न सक्ने त्यो खालको होइन, अनि त्यसलाई अगाडि बढाउँदै जाने, कुनै नेगेटिभ कुराहरू नसोच्ने, आफूमा के छ पोजिटिभ मात्रै सोचेर अगाडि बढ्ने कि, त्यसरी म चाहिँ अगाडि बढ्न चाहन्छु।
भनेपछि तपाईँ पोजिटिभ थिङ्किङले नै अगाडि बढिराख्नुभएको छ अहिलेसम्म।
एकदमै पोजिटिभ थिङ्किङ, कसैको हेरेर उसको पछि लाग्ने भन्दा पनि ओहो हामी पनि यो गर्न सक्छौँ, हामीभित्र छ कि छैन एकचोटि आफूलाई खोजेर हेरौँ, त्यसरी अगाडि बढ्ने प्रयास गर्छु।
भनेपछि तपाईँले जति पनि अहिले गर्नुहुन्छ, जस्तो सिङ्गिङ गर्नुहुन्छ, डान्सिङ गर्नुहुन्छ, स्विमिङ गर्नुहुन्छ, यो सबै तपाईँले आफै सिक्नुभएको?
एकदमै आफै मनैबाट। मैले सिङ्गिङ चाहिँ भोकल सिकेको थिएँ, यो चन्द्रकला भन्ने चाबेलमा थियो, त्यहाँ सिक्दा सिक्दै अब त्यस्तै अभाव आर्थिकको प्रब्लम यस्तै गरेर मैले छोडेँ।
भनेपछि तपाईँले सिकाइको क्रम चाहिँ कहिले पनि रोकाउनु भएन त्यसो भए?
एकदमै। म चाहिँ अहिलेसम्म पनि अब पढ्दै पनि छु होइन। अहिले म मेरो सबैभन्दा विक मलाई फिल लागेको चाहिँ मेरो इङ्ग्लिस हो कि, किनभने पहिला मैले इङ्ग्लिसलाई प्राथमिकता पनि दिइनँ होइन, किनभने I'm a Nepali भन्ने लाग्थ्यो क्या, म नेपाली हो किन अरूको ल्याङ्ग्वेज सिक्ने। तर अहिले मलाई चाहिँ इन्टरनेसनलको लागि एकदमै निड आवश्यक भएर अहिले विश्व भाषामा इङ्ग्लिसमा पनि गरिरहेको छु।
भनेपछि इङ्ग्लिस पनि सिक्नुहुन्छ। भनेपछि यो चाहिँ कति बेला टाइम छुट्याउनुहुन्छ यो चाहिँ?
यो 7 बजीदेखि 8 बजीभित्र, 7 बजे यहाँ सिद्ध्याइसक्छु, 6 बजीदेखि 1 घन्टाको, अनि यहाँबाट फेरि डाइरेक्ट विश्व भाषा जान्छु, त्यसपछि त्यहाँ सिद्ध्याएर 8 बजी सिद्ध्याएर तुरुन्त पसलतिर आउँछु।
ए भनेपछि विश्व भाषामा गएर इङ्ग्लिस पनि सिक्दै हुनुहुन्छ। ठिक छ, अब अहिले यो अन्तर्वार्ता त हामीले इङ्ग्लिस देखाउन मिलेन होइन। ठिक छ, अब तपाईँको धेरै कुराहरू रहेछन् होइन, यो त धेरै प्रेरणाको स्रोत हुन्छ। जस्तो एउटा शारीरिक अशक्त भएको व्यक्तिले चाहिँ केही गर्न सक्दैन है भन्नेलाई चाहिँ तपाईँको कडा जवाब पनि रहेछ यो कुराहरू, यो सबै कामहरू होइन। जस्तो तपाईँ जस्तै धेरैले हेर्न पनि सक्नुहुन्छ यो भिडियो, जस्तो धेरै शारीरिक अशक्त भएकोले पनि हेर्न सक्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामी चाहिँ सबभन्दा अगाडि चाहिँ हामी आफूलाई पोजिटिभ थिङमा लैजाउँ होइन। अनि अरूको खुट्टा तान्ने, त्यसले गर्यो त्यसलाई कसरी गर्ने भन्दा पनि मभित्र के छ त होइन, त्यसलाई अगाडि कसरी बढाउने त, त्यसरी आफूलाई अगाडि बढाउँदै गयो भने हामी अवश्य पनि सबैमा नपुगौँला, तर एउटा न एउटामा त सक्सेस हुन्छौँ भन्ने मलाई महसुस लाग्छ र तपाईँहरू पनि सक्नुहुन्छ भन्ने लाग्छ।
जस्तो तपाईँबाट प्रेरणा लिनेहरू पनि धेरै हुनुहुन्छ होला, यस्तो गरिरहेको देख्ने अवलोकन गर्ने धेरै हुनुहुन्छ, त्यस्तो कोही हुनुहुन्छ जस्तो जसले चाहिँ आमूल परिवर्तन गर्नुभयो तपाईँलाई हेरेर होइन, त्यस्तो तपाईँले थाहा पाउनुभएको छ?
त्यस्तो धेरैजना हुनुहुन्छ, जस्तो आफ्नै साथीमा पनि होइन, धेरैजनाले चाहिँ आफूलाई डिप्रेसनमा फिल गरिराखेको नर्मल व्यक्तिहरू पनि हुनुहुन्छ। अनि उहाँहरूलाई म भन्थेँ क्या, अब हामी जस्तो त यसरी गरिरहेछौँ, तपाईँ किन आफूलाई डिप्रेसनमा पार्नुहुन्छ भन्दा अहिले उहाँले आफ्नो राम्रो बिजनेस चलाएर खाइरहनु भएको छ, मेरो आफ्नै साथी।
ए भनेपछि त्यस्तो धेरै छ है। जस्तो अब यहाँ बिहानै एक्सर्साइजको लागि आउनुहुन्छ होइन, यो एक्सर्साइज चाहिँ के को लागि, यो तपाईँलाई पोलियो लागेको कारणले अब यो एक्सर्साइजले पनि जान्छ भन्ने मैले सुनेको थिएँ, यो यसैको लागि पनि हो?
जानु त पुरै जाँदैन, तर आफूलाई मेन्टेन गर्नलाई फुर्तिलो हिँड्नलाई सजिलो होइन, वेट घट्छ अटोमेटिक, अनि प्रेसर सुगरहरूबाट बचिन्छ, आफ्नो जुन हेल्थहरूभित्रको मुटुदेखि लिएर सबैलाई चाहिँ मेन्टेन गर्नको लागि चाहिँ एक्सर्साइज एकदम आवश्यक छ।
जस्तो यो शारीरिक अशक्त भएको व्यक्तिहरूलाई चाहिँ होइन गभर्मेन्टले हेर्छ भन्ने कुराहरू हामी न्युजहरूमा त पढ्छौँ होइन, सायद अब यो प्र्याक्टिकलमा छ छैन त्यो त अब त्यही कुरा गर्दाखेरि चाहिँ तपाईँले यस्तो बारेमा चाहिँ के बुझ्नुभएको छ कि छैन, यो सरकारले केही गर्ने कुराहरू?
खोइ त्यो त अहिलेसम्म गर्नु भएको छैन होइन, अब सायद गर्नुहुन्छ होला होइन। अब उहाँहरूलाई पनि अब त्यो कुराहरू के छ त भन्ने कुरा अब तपाईँहरूले अब मिडियाले दिनुभयो भने सायद उहाँहरूले हेरेर पनि गर्न सक्नुहुन्छ होला, तर अहिलेसम्म छैन। पहिलोचोटि चाहिँ यो नेपालको लागि भनेर गभर्मेन्टले चाहिँ बजेट छुट्याउनु भएको छ, अस्ति भर्खरै दिनुभएको छ। अहिले हाम्रो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूभित्रको खेल 18वटा छ, अनि त्यो 18वटा गेमको लागि उहाँहरूले बजेट दिनुभएको छ, अनि त्यसको लागि अहिले खेल सुरु भइरहेछ हाम्रो।
जस्तो अब तपाईँले जागिर पनि धेरैतिर गर्नुभएको रहेछ होइन, हामीले अघि कुरा गर्दाखेरि त्यो थाहा पाएँ। जस्तो जागिर गर्नुभयो अनि तपाईँले आफै संस्था पनि खोल्नुभएको रहेछ, त्यो चाहिँ के उद्देश्यले खोल्नुभएको थियो अनि कस्तो छ अहिले संस्था चलिरहेछ कि के छ?
यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि सांस्कृतिक समाज भनेर छ होइन। अनि यसले चाहिँ हामी के गर्न लागेको भने डान्स भनेको होइन, गीत गाउनु भनेको एउटा मनोरञ्जन मात्रै होइन, हाम्रो पनि हामी अपाङ्गता भएका व्यक्तिहरू पनि प्रोफेसनल हुनुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ। सबैजनाले सबै कुरा ट्यालेन्ट हुँदैन, जोसँग त्यो छ त्यसलाई चाहिँ अगाडि बढाउने त्यो खालको गभर्मेन्टले दिनुपर्छ र हामी सबैजना एक भएर चाहिँ लाग्नुपर्छ भनेर म त्यो संस्था खोलेको हो।
ए जस्तो अब त्यो संस्थामा चाहिँ अब धेरै आउन पनि चाहनुहुन्छ होला, मेम्बर बन्न चाहनुहुन्छ होला, केही कुरा सिक्न चाहनुहुन्छ होला, उहाँहरूलाई चाहिँ कस्तो खालको व्यवस्था छ?
उहाँहरूलाई अहिले हाम्रो तुरुन्त त हामी आफैबाट आफ्नै लगानीले गरिरहेछौँ होइन। उहाँहरू आउनुहुन्छ भने अब हामीले व्हिलचेयर डान्स, अनि त्यसपछि सिङ्गिङ, अनि कविता बत्ते यस्तो कुराहरू, अनि फुटबल होइन, यो बास्केटबल, अब यस्तो गर्नलाई हामीले रेडी गरिरहेछौँ। यदि आउनुहुन्छ भने हामीसँग लिङ्क गर्नुहोस् होइन, तपाईँहरूलाई welcome छ, स्वागत छ, मसँग लिङ्क गर्नुहोस्। अनि हामी सबैजना मिलेर अगाडि बढौँला, बिस्तारै बिस्तारै त्यस्तो खालको प्रोजेक्टहरू खोजौँला होइन, अनि सरकारलाई पनि फोर्स गरौँला, अनि अगाडि बढौँला भन्ने हाम्रो चाहना हो।
त्यो छ है। जस्तो अरू संस्थाहरूमा चाहिँ के केमा आबद्ध हुनुहुन्छ?
म अहिले प्रेरणा अफिसमा चाहिँ बोर्डमा छु होइन, पहिला सचिव थिएँ 3 वर्ष गर्ने, त्यसपछि अहिले बोर्डमा, अब किनभने बिजी भएँ यतापट्टि होइन, त्यो भएर अहिले बोर्डमा छु। अनि अर्को हाम्रो निड वान भन्ने अर्गनाइजेसन छ यो चाहिँ, अनि त्यसमा पनि बोर्डमा छु अहिले। अनि यो अहिले अपाङ्गता भएका व्यक्तिहरूको लागि सांस्कृतिक समाजमा चाहिँ म अध्यक्षको रूपमा अहिले कार्यरत छु।
तपाईँहरू जस्तो अब तपाईँ गर्नुहुँदो रहेछ, स्पोर्ट पनि गर्नुहुँदो रहेछ, डान्सिङ सिङ्गिङ पनि छ होइन, यो कुराहरू लिएर कतै विदेश जानुभएको छ कि छैन, त्यस्तो अवस्था जुटेको छ कि छैन?
म व्हिलचेयर बास्केटबलको लागि चाहिँ अब हाम्रो सिलेक्ट भयो होइन, सिलेक्टमा 100जनाबाट 15, 15बाट 3टा छानेर थाइल्यान्ड गएको थिएँ म।
ए भनेपछि त्यहाँ विनर पनि हुनुभएको थियो।
थाइल्यान्ड हाम्रो टिम छुट्याएको थियो, टिममा चाहिँ म एउटा नेपाली र अनि अरू पनि सबै देशको छुट्याउँदाखेरि जस फर्स्ट भएको थिएँ।
जस्तो यी सबै कुराहरू गरिरहनु पनि भएको छ, त्यसमा सफलता हासिल पनि गरिरहनु भएको छ, कस्तो महसुस गर्नुहुन्छ अहिले?
अहिले अझै गर्न छ होइन, गर्दै जाँदाखेरि जे होस् हामीले ठाउँ पाइँदो रहेछ, जति च्यालेन्जलाई भए पनि काँडाहरूलाई पन्साउँदै अगाडि बढ्न, आफूभित्र पोजिटिभ थिङहरू राखेर हरेक कुराको कुरा पछाडिको नसुनेर अगाडि आफूलाई बढाउँदै गयो भने, आफूलाई फ्रेस गराउँदै गयो, आफ्नो भित्र त्योलाई बढाउँदै गएर गर्दै गयो भने एक दिन सफलता हासिल हुन्छ कि भन्ने लागेको छ।
पक्कै पनि तपाईँ सफल पनि भइसक्नु भएको रहेछ कति कुरामा होइन, कति कुरामा विनर पनि हुनुभएको रहेछ। यो एकदमै राम्रो प्रेरणाको स्रोत हो होइन। तपाईँको दिनचर्याहरू सुनेर पनि धेरैले प्रेरणा लिन सक्नुहुन्छ। जस्तो ओरिजिनल खबर हेरेर बस्ने सम्पूर्ण दर्शकहरू हुनुहुन्छ अनि तपाईँहरू जस्तै अपाङ्ग हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँले एकमुष्ट भन्नुपर्दा के भन्नुहुन्छ?
ओरिजिनल खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म सरिताको के छ भने होइन रिक्वेस्ट, तपाईँहरूले हेरिदिनुहोस्, हामी जस्तो व्यक्तिलाई होइन दया होइन, एउटा त्यो अवसर दिनुहोस्, अवश्य पनि हामी पुग्न सक्छौँ। र जो हुनुहुन्छ होइन अशक्त अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, हामी केही गर्न सक्दैनौँ भन्ने त्यो खालको फिल नराख्नुहोस्, पोजिटिभ थिङमा लिएर हिँड्नुहोस्, म के गर्न सक्छु भनेर त्यसलाई नै निरन्तरता दिनुहोस्, अवश्य सफल हासिल हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो यही कुरा जोडिरहँदा तपाईँलाई धेरैले भेट्न पनि चाहन सक्नुहुन्छ, किनकि यस्तो मान्छेलाई त भेटौँ न एकचोटि भन्ने पनि हुन सक्नुहुन्छ होइन। उहाँहरूलाई चाहिँ तपाईँको कन्ट्याक्ट अब कस्तो छ, कसरी भेट्न सक्नुहुन्छ उहाँहरूले?
धेरै अहिले बिबिसीले दिँदाखेरि भेट्ने कोसिस गर्दै हुनुहुन्छ होइन, सुनसरी भन्ने बित्तिकै सुनसरीकोहरूले धेरैले चाहिँ कहाँ हुनुहुन्छ, म एकदम तपाईँलाई भेट्न चाहन्छु भन्ने कुरा गर्नुभएको छ होइन।
हजुर।
भेट्नको लागि भिरकुटी आउनुभयो भने मलाई मजाले भेट्न सक्नुहुन्छ।
धेरैले चिन्नु पनि हुन्छ। पक्कै पनि आज हामी बिहानै आउँदाखेरि तपाईँ यो एक्सर्साइज गरिराख्नु भएको थियो होइन, बिहान आउनुभयो भने त पक्कै उहाँहरूले भेट्नु नै हुन्छ।
बिहान एक्सर्साइज गरेको बेला आउनुभयो भने अवश्य मलाई भेट्नुहुन्छ, म मजाले उहाँहरूसँग भेट्न सक्छु र भेट्छु पनि।
सायद अब आज हामीले लगभग तपाईँको बारेमा केही खोतल्ने प्रयास गरेँ मैले होइन, सबै कुरा समेटे नै होला सायद होइन, र समेट्नु बाँकी रहेका कुराहरू अरू अरू इन्टरभ्यूमा पनि ल्याउने छु होइन। तपाईँले यस्तो व्यस्त समय होइन, यति धेरैमा रुचि राख्नुहुन्छ, धेरै समय छुट्याउनु भएको भए पनि मलाई समय दिनुभयो, हाम्रो ओरिजिनल खबरलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि ओरिजिनल खबरलाई होइन यसरी मलाई खोज्दै खोज्दै आएर चाहिँ इन्टरभ्यू लिनुभयो, त्यसमा धेरै धेरै धन्यवाद होइन। भित्रैदेखि नै अझै म जस्ताहरू व्यक्तिहरूलाई चाहिँ अगाडि बढाउने यस्तो खालको यो युट्युब होइन ओरिजिनल च्यानललाई चाहिँ गर्नुहोस्, एकदम पोजिटिभ थिङ लिएर आउनु भएको छ। Thank you so much भन्न चाहन्छु।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।